आज हामीले नेपालको मध्यकालीन इतिहासको बारेमा यहाँ ज्ञान दिने जमर्को गरेका छौँ। हुन त नेपालको मध्यकालीन इतिहास कुन बेलाबाट ठ्याक्कै सुरुवात भएको हो भनेर यसको चाहिँ वास्तविक चाहिँ डेट भन्न सक्ने अवस्था भने पाइएको छैन र जे भए तापनि सम्भवतः काठमाडौँ उपत्यकामा मल्ल राजाहरूले राज्य गरेको र चाहिँ सिमरौनगढ राज्यमा सिमरौन डाइनास्टीले राज्य गरेको, त्यस्तै गरी खस राज्यले तथा ठकुरी वंशहरूले, खस तथा ठकुरी वंशहरूले गण्डकी तथा कर्णाली प्रदेशमा शासन गरेको अवस्थालाई नै हामीले सामान्यतया मध्यकालीन नेपालको इतिहास भनेर बुझ्न सक्छौँ। र यसो भन्दै गर्दा ठकुरीहरूले शासन गर्ने क्रममा गण्डकी प्रदेशमा ठकुरीहरूले सम्भवतः छैटौँ सातौँ शताब्दीदेखि नै शासन गरेको र पटक पटक ती ठकुरी राजाहरू काठमाडौँ उपत्यकामा आएर लिच्छवी राजाहरूले शासन गरेको समयमा कतिपय बेलामा कब्जा जमाएको त कतिपय बेलामा लिच्छवी शासकहरूको राज्यमा नै आएर ठकुरीहरूले शासन गरेका उदाहरणहरू पनि हामीले नेपालको इतिहासमा पाइरहेका छौँ। र यसै सन्दर्भमा ठकुरी राज्यहरूले चाहिँ गोर्खा राज्य सेरोफेरोमा शासन गर्ने क्रममा भनौँ अथवा चाहिँ गण्डकी प्रदेशको सेरोफेरोमा शासन गर्ने क्रममा चाहिँ काठमाडौँका जब लिच्छवी राजाहरू चाहिँ काठमाडौँको लिच्छवी राज्य जब कमजोर हुँदै गयो, लिच्छवी राज्य कमजोर हुँदै गइसकेपछि ठकुरी राज्य चाहिँ गण्डकी सेरोफेरोमा चाहिँ उदयमान हुँदै गएका उदाहरणहरू हामी पाउन सक्छौँ। र विभिन्न ठकुरी राजाहरूले विभिन्न कालखण्डमा शासन गरेको र ठकुरी राजाहरूले पनि फरक फरक समयमा फरक फरक ठकुरीहरूले शासन गरेको, कतिपय बेलामा खड्का राजाहरूले शासन गरेको, पछिल्लो समयमा गएर शाह राज्य राजाहरूले शासन गरेको र त्यहाँभन्दा पूर्व पनि कतिपय 12 प्रकारका खसहरूले र 12 प्रकारका मगरहरूले ठकुरी राज्यमा शासन गरेको कुरा हामी इतिहासमा प्रष्ट पाउँछौँ। त्यस्तै गरी सुदूरपश्चिमाञ्चल क्षेत्र सेरोफेरो भनौँ अथवा कर्णाली राज्य सेरोफेरोमा सुरुमा नागराजाले चाहिँ राज्य स्थापना गरेको, त्यसपछि चाप, चापिल्य, क्रास, क्रासीचल्ल, रिपुमल्ल लगायतका अरू विभिन्न राजाहरूले चाहिँ शक्तिशाली किसिमले चाहिँ सिन्जा उपत्यकालाई मध्यबिन्दु बनाएर सिन्जा उपत्यकालाई राजधानी बनाएर शासन गरेको र पछि बिस्तारै ती राज्यहरू पनि खस राजाहरू पनि कमजोर बन्दै गएको र अन्ततोगत खस राज्य टुक्रँदै गएर साना साना राज्यहरूमा विभक्त भएको र 24वटा साना राज्यमा चाहिँ कर्णाली प्रदेश सरी 22वटा चाहिँ साना राज्यमा चाहिँ कर्णाली प्रदेश चाहिँ विभक्त भएको र कर्णाली प्रदेशमा 22 राज्य र गण्डकी प्रदेशमा 12वटा खस राज्य र 12वटा मगर राज्य गरी 24वटा राज्य भएको कुरा हामीले नेपालको इतिहासमा प्रष्ट पाउँछौँ। त्यस्तै गरी उता सिमरौनगढ राज्यमा कुरा गर्ने हो भने 1097मा नान्यदेवले स्थापना गरेको राज्य अत्यन्तै शक्तिशाली र सुदृढ राज्य भएको कुरा हामीले नेपाल तथा भारतको इतिहासमा प्रष्टै पाउँछौँ। त्यही समयमा जब 1324 एडीमा चाहिँ भारतका जुन शासक, दिल्लीका शासक जैसुद्दिन तुगलक जुन मुस्लिम शासक थिए, उनले काठमाडौँ उपत्यकाका सम्पूर्ण मन्दिरहरूमा सुनै सुनका छाना छन्, मूर्तिहरू बहुमूल्य धातुका छन् भन्ने कुरा जानकारी पाइसकेपछि ती शक्तिशाली शासक जैसुद्दिन तुगलकले काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न मन्दिरहरूमा आक्रमण गरी मन्दिर लुट्ने अभिप्रायले चाहिँ मन्दिरहरूमा आक्रमण गरे, मन्दिर लुट्ने काम गर्यो। काठमाडौँमा कतिपय अवस्था तहस नहस बनाएर जैसुद्दिन तुगलकको सेना फर्कँदै गरेको बेलामा चाहिँ जुन सिमरौनगढ राज्य नान्यदेवले स्थापना गरेको राज्यमा चाहिँ हरिसिंहदेवले शासन गरिरहेका थिए र हरिसिंहदेवको सेना र जैसुद्दिन तुगलकका सेनाको बिचमा घमासान युद्ध भयो, जुन 1324 एडीमा भएको घमासान युद्धको परिणाम नराम्रो निस्किन गयो र चाहिँ सिमरौनगढ राज्यमा जैसुद्दिन तुगलकका सेनाले राज्यभित्र नै आक्रमण गर्दै गए। त्यहाँ इतिहासकारहरूले भनेका छन्, त्यहाँ ठुला ठुला पर्खालहरू, त्यहाँ चाहिँ राज्य दरबारभित्र चाहिँ बहुमूल्य धातु माणिक लगायतका तत्त्वहरू चाहिँ लुकाएर राखिएको छ भन्ने किसिमका चाहिँ शङ्का उपशङ्का गर्दै जयसुद्दिन तुगलकको सेनाले आक्रमण गर्ने क्रममा एक हप्ता लगाएर पर्खाल भत्काएका थिए भनेर भनिएको पाइन्छ। र यसरी जयसुद्दिन तुगलकको सेनाले सिमरौनगढ राज्यमा आक्रमण गरिसकेपछि राजा हरिसिंहदेव, उनका छोरा जगत सिंह र उनको श्रीमती देवल देवी केही मन्त्री र सेनाका साथ त्यहाँबाट भागेर चाहिँ ज्यान जोगाउनको लागि त्यो राज्य छोडेर प्रस्थान गरे। यसरी उनीहरू भागेर आउने क्रममा अहिलेको चाहिँ जुन गढीमाई भन्ने ठाउँमा आइसकेपछि उनीहरूको पहिलो बास त्यहाँ बस्न पुगे। र यसरी हरिसिंहदेव जसले सुरुमा तलेजु भवानीको आधारमा तलेजु भवानीलाई प्रार्थना गर्दै राज्य सञ्चालन गरिरहेको र आफूले त्यहाँबाट आफ्नो राज्यबाट भागेर आउँदा यन्त्र, कलश र दियो जुन लिएर आफ्नो तलेजी भवानी आराध्य देवीलाई सँगै आफूसँगै ल्याएको र दरबारमा रहँदा आफ्नै किसिमले तलेजु भवानीको पूजा अर्चना गर्ने र चाहिँ अहिलेको गढीमाई भन्ने ठाउँमा आइसकेपछि त्यो प्रक्रियाले चाहिँ पूजा गर्न असमर्थ हुने सोचेर उनी राति सुनिन्द्रामा पनि भोलि बिहान उज्यालो भइसकेपछि तलेजुमाईलाई कसरी प्रार्थना गर्ने भनेर सोच्न लागिरहेको बेलामा चाहिँ सपनामा चाहिँ गढे तलेजु भवानी चाहिँ उत्पत्ति भई उनले भोलि बिहान तिम्रा सेनाहरूलाई बाटोमा पठाऊ र बाटोमा जे भेट्छौ त्यही ल्याएर मलाई भोग देऊ र मेरो पूजा आराधना गर भनेको र त्यसै अनुसार सेनालाई भोलिपल्ट बिहान पठाउँदा उनीहरूले त्यहाँ मत्ता राँगो फेला पारेको र त्यही राँगो चाहिँ भोग दिएर त्यहाँ चाहिँ गढीमाईमा चाहिँ तलेजु भवानीको पूजा आराधना गरेको र आजसम्म पनि गढीमाईमा हजारौँका सङ्ख्यामा राँगा बलि दिएर त्यहाँ चाहिँ स्थापना गरिएको तलेजु भवानीको मन्दिरमा पूजा आराधना गर्ने प्रक्रिया अहिले पनि पाइन्छ। र त्यसरी ती ठाउँबाट चाहिँ प्रस्थान गरिसकेको जुन हरिसिंहदेव, देवल देवी र जगत सिंह चाहिँ काठमाडौँतर्फ प्रवेश गर्ने क्रममा चाहिँ बीच बाटोमा आइपुग्दाखेरि जुन हरिसिंहदेवको चाहिँ निधन भयो भनेर इतिहासमा व्याख्या गरिएको छ। सम्भवतः हरिसिंहदेवलाई जयसुद्दिन तुगलकका सेनाहरूले आएर आक्रमण गरेको र बीच बाटोमा नै उनलाई मारेका पनि हुन सक्छन्। जब बिस्तारै हरिसिंहदेवको बाटामा नै मृत्यु भइसकेपछि जगत सिंह र देवल देवी तत्कालीन समयमा चाहिँ काठमाडौँ उपत्यकाको मुख्य राजधानी भक्तपुरमा रहेको र त्यो दरबार ठ्याक्कै कहाँ रहेको भनेर अहिले भन्न नसकिए तापनि सम्भवतः अहिलेको न्यातपोलको सेरोफेरोमा नै थानथुनी नाम गरेको दरबार थियो भनेर इतिहासकारहरूले इतिहासमा व्याख्या गरेको पाइन्छ। तत्कालीन समयमा काठमाडौँका राजा रुद्र मल्लले त्यहाँ शासन गरेको पाइन्छ। र यता काठमाडौँको मल्ल इतिहासलाई हेर्दा सन् 1201मा चाहिँ अरिदेव भन्ने पहिलो मल्ल राजा चाहिँ उदयमान भएको पाइन्छ र ती अरिदेव मल्ल कहाँबाट आए भन्ने कुनै पनि ठोस प्रमाण नपाइएको आधारमा हामी के सत्यताको नजिक पुग्न सक्छौँ भने सम्भवतः काठमाडौँ उपत्यकामा 9औं शताब्दीबाट लिच्छवीहरू बिस्तारै पतन हुँदै गएको र उनीहरूमा कुनै पनि शक्तिशाली शासक चाहिँ देखा नपरेको र बिस्तारै तिनै देवहरू चाहिँ यहाँ चाहिँ रहँदै आएको र तिनै देवले चाहिँ पछिल्लो समयमा जुन अरिदेव भन्नेले मल्ल टाइटल राखेर मल्ल वंशको चाहिँ सुरुवात गरेको हुन पनि सक्छ भन्ने इतिहासकारहरूको ठम्याइ छ। यसै गरी अरिदेव मल्लका वंशमध्येका नै जुन राजा भक्तपुरमा शासन गरिरहेको बेलामा रुद्रमल्लको दरबारमा चाहिँ देवल देवी र हरिसिंह देवका छोरा जगत सिंह आएर त्यहाँ बस्न थालिसकेपछि जुन बिस्तारै सिमरौनगढ राज्यमा विशेष किसिमले चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने क्षमता भएकी देवल देवीले चाहिँ राज्यमा आफ्नो पहुँच बिस्तारै पुर्याउँदै गइन्। जब चाहिँ 1326मा रुद्रमल्लको मृत्यु भयो। रुद्रमल्लको मृत्यु भइसकेपछि उनकी छोरी जुन छोरीलाई त्यहाँको चाहिँ रानी बनाउने काम भयो र रुद्र मल्लकी छोरीले शासन गर्दै जाने क्रममा बिस्तारै देवल देवीले रुद्र मल्लकी छोरी नायक देवीको विवाह काठमाडौँ बाहिरका कुनै ठकुरी राजाका छोरासँग चाहिँ जुन नायक देवीको विवाह गराउने काम गराइन् र बिस्तारै केही वर्षपछि ती ठकुरी को चाहिँ दरबारमा मृत्यु भयो भनिएको छ। सम्भवतः कुनै षड्यन्त्र गरेर देवल देवीले ती ठकुरी राजालाई मारेको पनि हुनसक्छ र कालक्रममा केही वर्षपछि फेरि जुन नायक देवी र तिनै देवल देवीको छोरा जगत सिंहको बीचमा विवाह भयो र नायक देवी र जगत सिंहको चाहिँ तर्फबाट रजल्ला देवी भन्ने सन्तति अथवा छोरी जन्मिन्। रजल्ला देवी भन्ने छोरी भनौँ अथवा देवल देवीको नातिनी जन्मिसकेपछि अब बिस्तारै देवल देवीले आफ्नो पावर, आफ्नो शक्ति चाहिँ जुन भक्तपुर राज्यमा कडा रूपमा प्रस्तुत गर्दै गइन् र देवल देवीको जुन ले रजल्ला देवीको विवाह काठमाडौँबाट धेरै टाढा रहेका एउटा ठकुरी व्यक्ति जुन जयस्थिति मल्ल नामका एकजना युवालाई, एकजना राजपरिवारका युवालाई ल्याएर रजल्ला देवीको विवाह गराइन्। जब जयस्थिति मल्ललाई रजल्ला देवीसँग विवाह गराइसकेपछि रजल्ला देवीको नायबी बनेर देवल देवीले शासन गर्दै गर्दै गइन्। त्यही क्रममा जयस्थिति मल्ल पनि अत्यन्तै कुटिल, क्षमतावान र शक्तिशाली प्रशासक थिए। उनले काठमाडौँ उपत्यकामा नेवारी समुदायका मानिसहरूले बाहिरबाट आएका मानिसहरूलाई सजिलै विश्वास गर्दैनन् भन्ने कुरा राम्रोसँग बुझेका थिए र जब बिस्तारै 1366मा देवल देवीको मृत्यु भयो, देवल देवीको मृत्यु भइसकेपछि रजल्ला देवीको नायबीका रूपमा उनका श्रीमान जयस्थिति मल्लले शासन गर्दै गए। यसरी उनले शासन गर्दै जाने क्रममा विभिन्न किसिमका निर्णयहरू, विभिन्न किसिमका राजनैतिक उथलपुथलहरूका कामहरू गर्थे, तर अन्तिममा महारानीको आज्ञाले मैले यो निर्णय गरेको हुँ भनेर चाहिँ त्यस्ता किसिमका निर्णयहरू गर्थे, जसको कारणले गर्दा काठमाडौँका चाहिँ स्थानीयवासीहरूले जयस्थिति मल्लले काम त गरेको हो, तर चाहिँ उसले आफ्नो निर्णयले काम गरेको होइन रहेछ, हाम्रै चेली भनौँ अथवा रजल्ला देवीको आज्ञाले चाहिँ उसले काम गरेको रहेछ भन्दै गए। र यसै क्रममा जब 1382 एडीमा रजल्ला देवीको, उनको श्रीमतीको पनि मृत्यु भयो र जयस्थिति मल्लले सम्पूर्ण शक्ति आफ्नो हातमा लिए र काठमाडौँ उपत्यकामा जातीय व्यवस्था, जुन जाति व्यवस्थाका कुराहरू हो अथवा भनौँ यहाँ रहेको ब्राह्मण, वैश्य, क्षेत्री, शूद्रहरूलाई चाहिँ कामको विभाजनका कुराहरू, जिम्मेवारीको हस्तान्तरणका कुराहरू सही किसिमले जिम्मेवारीको हस्तान्तरण गराउने काम गरे। काठमाडौँका नेवार समुदायका मानिसहरूलाई पनि कामको आधारमा फेरि जातीय विभाजनका मा चाहिँ छुट्याउने काम गरे। तर उनले कुनै पनि जातीय छुवाछुत अथवा सामाजिक विभेदको लागि भने जातीय विभाजन गरेका थिएनन्। केवल समाजमा प्रोफेसनल अथवा भनौँ कुनै पनि आफ्नो पेसामा, आफ्नो कार्यक्षेत्रमा तत्त दच्चित्त भएर काम गर्न सक्ने क्षमतावान शक्ति उत्पादन गराउनको लागि उनले जातीयताको आधारमा, वर्ग विभाजनको आधारमा कामको पनि विभाजन उनले गराएको त्यो बेलामा पाइन्छ। यसरी त्यही समयमा 1382देखि 1395सम्म जयस्थिति मल्लले काठमाडौँ उपत्यकामा अथवा भक्तपुरबाट शासन गर्ने क्रममा नेपालको पहिलो लिखित इतिहास जुन गोपाल राजवंशावली भन्ने पुस्तक अथवा गोपाल डाइनास्टिकल अर जेनेटिक रिपोर्ट लेखाउने काम विभिन्न किसिमका ब्राह्मणहरूलाई बोलाएर गराएका थिए। सँगसँगै उनले काठमाडौँ उपत्यकामा थुप्रै सुधारका कामहरू त्यति जुन 1382देखि 1395को बिचमा गरेको हाम्रो इतिहासमा प्रष्ट पाउन सकिन्छ। तसर्थ काठमाडौँ उपत्यकाको अत्यन्तै सुधारक, स्थिति सुधार्ने किसिमका राजाको रूपमा हामीले जयस्थिति मल्ललाई लिन सक्छौँ। त्यसपछि बिस्तारै उनका नाति जुन यक्ष मल्ल भक्तपुरका अर्का शक्तिशाली शासकको रूपमा रहेका छन्, जुन बेलामा भक्तपुर राज्यलाई सबैतर्फबाट चाहिँ जुन पर्खाल लगाउने काम, त्यस्तै गरी मिनी पशुपतिनाथ टेम्पल निर्माण गर्ने काम, त्यस्तै गरी 55 विन्डो प्यालेस निर्माण गर्ने काम, त्यस्तै गरी चाहिँ भक्तपुरको सेरोफेरोमा चाहिँ अरू विभिन्न किसिमका संरचनाहरू निर्माण गर्ने काम, यता चाहिँ भक्तपुर दरबार स्क्वायर को सँगै रहेको जुन दत्तात्रेय टेम्पलको निर्माण गर्ने काम, त्यहाँ पुजारी मठ निर्माण गर्ने काम लगायतका थुप्रै कामहरू जुन यक्ष मल्लले गरेका थिए। जब 1382मा यक्ष मल्लको मृत्यु भयो, यक्ष मल्लको मृत्यु भइसकेपछि उनका तीनवटा छोरा र छोरीले काठमाडौँ उपत्यकालाई र बनेपालाई गरेर राज्य विभाजन गर्ने काम गरे। जसअनुसार उनका जेठा छोरा जुन राय मल्ल भक्तपुरका राजा भए भने अर्का छोरा रत्न मल्ल काठमाडौँका राजा भए, अर्का छोरा बनेपाका राजा भए र छोरी धर्मवती पाटनकी रानी भइन्। यसरी काठमाडौँ उपत्यकामा तीनटा राज्य र बनेपामा अर्को राज्य गरेर चाहिँ यहाँको राज्य विभाजन भयो। त्यही क्रममा बनेपामा रहेका अर्का भाइले भने लामो समयसम्म बनेपामा शासन नगरी उनी आफ्नो ठुलो दाजु राय मल्लसँग भक्तपुरका राजासँग मिसिएर बनेपाको राज्य खारेज भयो र भक्तपुर, काठमाडौँ र पाटन गरी तीनटा राज्यहरू स्थापना भएको पाइन्छ। तर पछिल्लो समयमा कतिपय इतिहासकारहरूले व्याख्या गरिएको पुस्तकहरूमा पाटनको पहिलो राजाको सन्दर्भमा भने चाहिँ धर्मावतीको नाम नआइकन अर्कै जुन राजाको चाहिँ नाम आएको हामीले पाउन सक्छौँ। र यसरी समयक्रममा काठमाडौँ, भक्तपुर र पाटन तीनटा राज्य हुँदै गइसकेपछि भक्तपुरमा जुन राजा भूपतेन्द्र मल्ल, 17औं शताब्दीका राजा भूपतेन्द्र मल्ल अत्यन्तै शक्तिशाली राजा भएको, उनले 55 झ्याले दरबारलाई जुन रिनोभेसन गर्ने काम र जुन यक्ष मल्लको पालामा निर्माण भएका विभिन्न संरचनाहरूलाई पुनर्निर्माण गर्ने काम, त्यस्तै गरी टौमडी स्क्वायरमा जुन नेपालको सबैभन्दा अग्लो जुन 108 फिट उचाइको न्यातपोल भन्ने मन्दिर उनको पालामा नै निर्माण गरेको पाइन्छ। त्यो बेलाको जुन आर्किटेक्चर्स हेरौँ, त्यो बेलाको संरचना र त्यसपछि आएका विभिन्न भूकम्पहरूमा पनि त्यो मन्दिर अहिलेसम्म छेदविच्छेद नहुनु, त्यस्तो किसिमको महत्त्वपूर्ण योगदान दिने राजाको रूपमा उनलाई लिन सकिन्छ भने अन्तिम मल्ल राजाको रूपमा रणजित मल्ल, जुन पृथ्वीनारायण शाहका मितबुबा भनेर चिनिने रणजित मल्ललाई भक्तपुरका अन्तिम राजाको रूपमा लिइन्छ। त्यस्तै गरी यता काठमाडौँका राजाहरूमा अर्का प्रताप मल्ल भन्ने शासक अत्यन्तै शक्तिशाली र उनले धेरै किसिमका निर्माणका कामहरू र धेरै किसिमका कतिपय बेलामा युद्धका कामहरू र कतिपय बेलामा राज्यलाई विस्तार गर्ने र शक्तिशाली बनाउने काम गरेको पाइन्छ। र अन्तिम मल्ल राजा काठमाडौँका दरबार स्क्वायरका चाहिँ अन्तिम मल्ल राजाको रूपमा राजा जयप्रकाश मल्ललाई हामीले हेर्न सक्छौँ। उनको पालामा नै काठमाडौँ राज्यमा पृथ्वीनारायण शाहले आक्रमण गरी काठमाडौँ कब्जा गरेको पाइन्छ। त्यस्तै गरी पाटनको मल्ल राजाहरूको सन्दर्भमा कुरा गर्नुपर्दा सिद्धि नरसिंह मल्ल अत्यन्तै शक्तिशाली, अत्यन्तै प्रभावशाली र महत्त्वपूर्ण राजा, जसले धर्मलाई आधार मानेर पाटन राज्यमा सुधारका कामहरू गरे। जुन बेलामा उनले निर्माण गरेको कृष्ण मन्दिर, जसलाई एउटा नेपालको इतिहासको नै masterpiece of art and आर्किटेक्चरको रूपमा हामीले हेर्न सक्छौँ, जहाँ प्रयोग भएको कला कौशल, जहाँ चाहिँ जुन प्यागोडा स्टाइल भयो, डोम स्टाइल र शिखर स्टाइल भन्ने तिनैवटा शैलीहरू प्रयोग भएको र हरेक संरचना चाहिँ कार्भिङ स्टोनबाट मात्रै निर्माण भएको त्यस्तो संरचना बनाउने महत्त्वपूर्ण राजाको रूपमा लिन सक्छौँ। त्यस्तै गरी चाहिँ पाटनको अन्तिम मल्ल राजाको रूपमा तेज नरसिंह मल्ललाई लिन सकिन्छ। यसरी काठमाडौँ, भक्तपुर र पाटनमा मल्ल राजाहरूले राज्य गर्दै गएको बेलामा जब पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 पौष 27 गते गोर्खा दरबारमा जन्मेका पृथ्वीनारायण शाहले जब 1799मा आफ्नो बुबा नरभूपाल शाहको मृत्यु भइसकेपछि तत्कालीन समयमा नेपाल अधिराज्यलाई सिङ्गो राज्यको रूपमा परिणत गर्ने कल्पना बोकेर सुरुमा नुवाकोट राज्य आक्रमण गर्दै काठमाडौँको कब्जामा रहेका साना राज्यहरूलाई आक्रमण गर्दै गर्दै 1814मा किर्तिपुरमा पहिलो पटक आक्रमण, त्यसमा विफल, 1819मा दोस्रो पटक आक्रमण, त्यसमा पनि विफल र 1823मा किर्तिपुरलाई तेस्रो पटक आक्रमणमा गोर्खा राज्यमा कब्जा गरी 1825मा काठमाडौँ काठमाडौँ राज्यलाई कब्जा, 1825मा नै, विक्रम सम्वत 1825मा नै पाटन राज्यलाई कब्जा र 1826मा भक्तपुरलाई गोर्खा राज्यमा मिलाई यसरी काठमाडौँ, भक्तपुर र पाटन जस्ता शक्तिशाली राज्यलाई गोर्खा राज्यमा मिलाउँदै आफू काठमाडौँमा गोर्खाबाट राजधानी सार्ने काम गरे र उनका पछि चाहिँ फलोवरहरू भनौँ अथवा उनीभन्दा पछिका शासक तथा अन्य वीर पुरुषहरूले नेपाल राज्यमा काठमाडौँमा रहेको 3वटा राज्य, गण्डकी सेरोफेरोमा रहेका 24वटा राज्य, कर्णाली सेरोफेरोमा रहेका 22वटा राज्य र पूर्वमा रहेका 3वटा राज्यहरूलाई नेपाल राज्यमा गाभेर पूर्ण नेपाल बनाउने काम गरे र त्यहाँभन्दा पछाडिको इतिहासलाई नेपालको आधुनिक इतिहास भनेर भनिन्छ। आजलाई हामी यतिमा नै बिट मार्ने चाहन्छौँ र सबैले यस्ता किसिमका महत्त्वपूर्ण जानकारीहरूलाई लाइक तथा सेयर गर्ने र हरेक जनमानसमा, हरेक नेपालीहरूमाझ पुर्याउने नको लागि सेयरको माध्यमबाट सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हस्त, धन्यवाद।